शान्ति। आजको भगवानको प्रेम पत्रमा यही रहेको छ, समय अनुसार स्वराज्य अधिकारी बनेर सर्व रुहानी साधनहरूलाई तीव्र गतिले कार्यमा लगाऊ भनेर आज परमात्मा भन्नुभयो। समय बडो तीव्र गतिले अगाडि बढ्दै गइरहेको छ, रफ्तारमा अगाडि बढेको छ। समय अनुसार हाम्रो आफ्नो स्थितिलाई पनि तीव्र रूपमा अगाडि बढाउनु छ। आफ्नो स्वभाव, संस्कार, आफ्नो हरेक एक्टिभिटीलाई परमात्माले जो दैवी संस्कार बनाउन चाहनुभएको छ, दैवी स्वराज्य अधिकारी बनाउन चाहनुभएको छ, कि त्यस अनुसार म बनेको छु त? आफूले आफैलाई जाँच गर्ने, म कति प्रतिशत रुहानी नशा और कति प्रतिशतमा म रहेको छु त, आफूले आफैलाई चेक गर्नेको समय आएको छ। सर्व रुहानी साधनहरूलाई पनि परमात्माको यादद्वारा कार्यमा लगाऊ, तीव्र गतिले अब कार्यमा लगाऊ, किनकि समय तीव्र रूपमा अगाडि बढिरहेको छ। आज विशेष बाबाले त्यो स्वराज्य अधिकारीको सभालाई देख्नुभयो। हरेक स्वराज्य अधिकारी आत्माहरू पवित्रताको लाइटको ताजधारी, अधिकारको स्मृतिको तिलकधारी, यस्ता सभाहरूलाई बाबाले देख्नु भएको छ। यस समयमा जति स्वराज्य अधिकारी अनुभव गर्छौँ, त्यति भविष्यमा विश्व राज्य अधिकारी बन्नेछौँ। म को हुँ, मेरो भविष्य के छ, यो स्वयंले नै वर्तमानमा देख्न सक्छौ भन्नुभयो। बाप दादाले हरेक बच्चाको स्वराज्य स्थितिलाई देख्नुभयो। के देख्नुभयो त भन्दा हरेक बच्चाले कर्म गर्दाखेरिमा चाहे लौकिक कर्म या आफ्नो घरयासी धन्दा भनौँ या अलौकिक परमात्माको कार्य भनौँ, जे गर्दा पनि स्वराज्य अधिकारीको नशा कति समय र कति प्रतिशतमा रहन्छन् त भगवानले हेर्नुभयो। कति बच्चाहरू आफ्नो स्वराज्यको स्मृतिलाई नै संकल्पको रूपमा याद गर्छन्, म आत्मा अधिकारी हुँ। एउटा संकल्प छ सोच्नु, अर्को छ पटक पटक स्मृतिलाई रिफ्रेस गर्नु, म हुँ, म को हुँ। अर्को छ अधिकारको स्वरूपमा स्वयंलाई अनुभव गर्नु। यी कर्म इन्द्रिय रूपी कर्मचारीहरू मन, बुद्धि र संस्कार रूपी सहयोगी साथीहरूमाथि राज्य गर्नु, अर्थात् अधिकारले चलाउनु। म आत्मा हुँ और मन, बुद्धि, संस्कार सहयोगी साथीहरूलाई अधिकारको रूपमा चलाउनु। अनुभवी छौ नि, बाबाको श्रीमत अनुसार आफूलाई चलाइरहेका छौ भनेर आज बाबाले भन्नुभयो। यी कर्म इन्द्रिय रूपी कर्मचारीहरूलाई अर्डरमा चलाएका छौ, एक दुई कर्म इन्द्रियले थोरै नखरा त देखाउँदैन भनेर बाबाले भन्नुभयो। के सधैँ म अर्डर अनुसार, बाबा भन्नुभयो, सधैँ तिम्रो राज्य ल र अर्डर अनुसार लभ र लमा यथार्थ रीतिले चलिरहेका छन् त। लभ र ल हैन, बाबाले भन्नुभयो लभ प्यार पनि होस् और ल यानि अर्डर अनुसार नियम अनुसार पनि होस्। के त्यसरी चलेका छौ त? कहिले म अधिकारी, कहिले तिनले अधिकारी बनाएको त छैन, बाबाले सोध्नुभयो। समयको पुकार छ अहिले तीव्र गति र बेहदको छ। समयको पुकारलाई सुन्यौ होइन भन्नुहुन्छ। सानो रिहर्सल पनि देख्न सक्छौ, सुन्छौ, सबै बेहदको नक्सा देख्यौ नि। चिल्लाउनु पनि बेहद, मर्नु पनि बेहद। मर्नेहरूको साथसाथै बाँच्नेहरू पनि आफ्नो जीवनमा परेशानीले मरिरहेका छन्। वर्तमान समयमा हामी देखिरहेका छौँ, मर्नु पनि दुई चारजना होइन, बेहद असीमित रूपबाट मरिरहेका छन्, चिल्लाइरहेका छन्। अरू बाँच्नेहरू पनि मरे बराबर भइरहेका छन्, परेशानीले मरिरहेका छन्। यस्तो समयमा तिमी स्वराज्य अधिकारी आत्माको के कार्य हो त भनेर शिव बाबाले सोध्नुभयो।
यस्तो जो समय चलिरहेको छ, कोही मर्ने त मरिरहे, बाँच्ने पनि परेशानीमा मरिरहेका छन्। यस्तो समयमा तिमी स्वराज्य अधिकारी आत्माको कार्य के हो त? चेक गर। जस्तै स्थूल साधनहरूको लागि बताउँछन्, भूकम्प आयो भने यो गर्नु, तुफान आयो भने यो गर्नु, आगो लाग्यो भने यो गर्नु। त्यसै गरी तिमी श्रेष्ठ आत्माहरूको पासमा जुन साधन छ, सर्वशक्ति, योगको बल, स्नेहको चुम्बक, यी सबै साधन समयको लागि तयार छन्, सर्वशक्ति छन्। कसैलाई शान्ति चाहिएपछि शान्ति दिने, हैन? बाबाले भन्नुभयो शक्ति चाहिए शक्ति दिने, ऊ सन्तुष्ट होला। जस्तै कसैलाई पानी चाहिएको छ त तिमीले 36 प्रकारको भोजन दियौ भने पानीको स्थान भोजनले त काम गर्दैन, ऊ सन्तुष्ट हुन्छ त हुँदैन नि। हो त्यस्तै प्रकारले परमात्मा भन्नुभयो एभर रेडी बन्नु भनेको नै आफू अशरीरी बन्ने मात्रै होइन, त्यो त तिमी बन्नु नै छ। शिव बाबा भन्नुहुन्छ एभर रेडी भन्नु भनेको अशरीरी बन्ने मात्रै होइन, त्यो त तिमी बन्नु नै छ। जुन साधन स्वराज्य अधिकारीबाट प्राप्त भएको छ, परमात्मा वर्षामा मिलेको छ, ती सबै अधिकार एभर रेडी छ। यस्तो होइन जस्तै समाचारमा सुन्छौ जुन मेसिन यस समयमा आवश्यक छ त्यो फरेनदेखि आएपछि कार्यमा लगाइयो, यसरी साधन एभर रेडी भएन, सर्व साधन कार्यमा लगाउन सकिएन, कति नोक्सान भयो। बाबाले भन्नुभयो त्यसैले हे विश्व कल्याणकारी विश्व परिवर्तक आत्माहरू, सर्व साधन एभर रेडी छन्, सर्वशक्ति तिम्रो अर्डरमा छन् भनेर शिव बाबाले हामी बच्चाहरूलाई सोध्नुहुन्छ। अर्डर गर्यो, संकल्प गर्यो, बस निर्णय शक्ति तब सेकेन्ड भन्दा सेकेन्ड कम समयमा निर्णय शक्ति हाजिर हुन्छ, स्वराज्य अधिकार हाजिर। यसरी अर्डरमा छ, 1 मिनट आफूमा ल्याउन लाग्छ, फेरि अरूलाई दिन सकिन्छ। बाबाले भन्नुभयो त्यो दिन सकेनौ भने के होला, समयमा जसलाई जे चाहिएको छ त्यो दिन सकेन भने के होला भन्नुभयो। अगाडि जे होला, जे हुनु छ, के गर्नु छ, हुनु त धेरै कुराहरू छ। सुनाए नि रिहर्सलको 6 महिनाको तयारीको घन्टी बजेको छ, घन्टा बजेको छैन। 6 महिना बाबाले दिइरहनु भएको छ, पटक पटक याद दिलाइरहनु भएको छ। अनि बाबाले भन्नुभयो आज शक्तिहरूको स्वरूपमा पाण्डवहरूलाई पनि देखाउँछ। शक्तिहरूको कुनै 4 हात देखाउँछ, कसैको 6 हात, कसैको 8 हात, कोही 16 हात पनि देखाउँछ। त्यसैले सर्वशक्तिवानद्वारा प्राप्त आफ्ना शक्तिहरूलाई तिमीले इमर्ज गर। म कसको सन्तान? सर्वशक्तिवान परमात्माको सन्तान। त उस सर्वशक्तिवानबाट प्राप्त भएको शक्तिलाई याद गर। यसको लागि नसोच समय आएपछि मर्ज हुनेछ। बाबाले भन्नुभयो म त हुने आत्मा मालिक, यो होइन मालिक भएर अर्डर गर, चेक गर। हर कर्म इन्द्रियहरू म राजाको लव र लमा चल्छन्, मेरा आफ्ना इन्द्रियहरू म आत्मा राजा यसको अर्डरमा चल्छन्। मनमना भव, तर मन जान्छ नेगेटिभ र व्यर्थ चिन्तनमा। के यो लव र बाबाले भन्नुभयो ल भयो त नेगेटिभ चिन्तन र व्यर्थ चिन्तनमा मन जान्छ भने यो लव र ल भएन। अर्डर गर्ने मधुरता स्वरूप बन्नु छ, तर समय अनुसार परिस्थिति अनुसार क्रोधको महारूप त होइन, सूक्ष्म रूप पनि आवेश चिडचिडापन आइरहेको छ। के यो अर्डर हो? अर्डर भयो, अर्डर गर्छु, मलाई निर्माण बन्नु छ, कोही मान नखोज्ने निर्माण आत्मा बन्नु छ। वायुमण्डल अनुसार सोध्छौ कहाँसम्म दबिएर चल्ने, केही त देखाउनु पर्छ, के मनै दबिनु छ त, मनै मर्नु छ, मनै परिवर्तन हुनु छ, के यो लभ र अर्डर हो? त्यसैले विश्वमाथि चिल्लाउने दुखी आत्मामाथि रहम गर्नेहरूले पहिला आफैमाथि रहम गर भन्नुभयो। अरूमाथि चिल्लाउनेहरूले पहिला हामी आफैमाथि नै रहम गरौँ भनेर बाबाले आज भन्नुभयो। आज व्यर्थ सङ्कल्पलाई मेटाऊ है भन्नुभयो शिव बाबाले। आज संस्कारलाई मेटाऊ, व्यर्थ सङ्कल्पलाई मेटाऊ, आज निर्णय शक्तिलाई प्रकट गर भन्नुभयो। एक धकले सबै कर्म इन्द्रियहरू मन बुद्धि संस्कारले जुन तिमीले चाहन्छौ त्यो गर्ने। आफ्नो अधिकारका सिद्धिहरूलाई कार्यमा लगाऊ।
अर्डर गर संस्कारलाई, संस्कारले तिमीलाई किन अर्डर गर्छ? बाबा भन्नुभयो। संस्कार मेटिँदैन, संस्कारलाई हामीले आफ्नो अर्डरमा चलाउनु पर्ने, तर संस्कारले तिमीलाई चलाउँछ। धेरै नाजुक समय आउनेवाला छ, समयको इसारा दिनुभएको छ। यस्तो समयमा तिमी उड्ती कलाद्वारा फरिस्ता बनेर चारैतिर चक्कर लगाऊ। कसैलाई शान्ति चाहिएको छ, कसैलाई खुसी चाहिएको छ, कसैलाई शक्ति चाहिएको छ, जसलाई जे चाहिएको छ त्यो तिमीले देऊ। बाबाले भन्नुभयो अन्तिममा अन्तवाहक शक्ति, अन्तवाहकद्वारा सबलाई जे चाहिएको छ त्यही देऊ। किनकि हामी सर्वशक्तिमान परमात्माका बच्चाहरू, सबलाई शक्तिहरूको जरुरत छ भने त्यही नै देऊ भन्नुभयो बाबाले। र बाबाले भन्नुभयो कि अब शान्तिको सहयोग देऊ। अब समय अनुसार निर्भय शक्ति पनि आफूमा ल्याउन जरुरी छ। अब भय, डर, त्रासलाई हटाइदेऊ भन्नुभयो बाबाले। र सबको आशीर्वाद मिलोस्। एक वर्तमान समयमा खुसी दिलाउनु छ, दूसरा जम्मा पनि हुन्छ। यसरी हामी सेवा गर्छौँ भने सबबाट खुसी सबलाई मिल्छ, अर्को हाम्रो खातामा जम्मा पनि हुन्छ। यसरी चारैतिर फरिस्ता रूपलाई धारण गरेर उड्ती कलाद्वारा शान्ति, शक्ति र सन्तुष्टताको सकाश फैलाऊ भनेर आज विशेष परमात्मा भन्नुभएको छ। र आज आशीर्वाद दिनुहुन्छ बाबाले, स्वयंलाई निमित्त सम्झेर व्यर्थ र व्यर्थ सङ्कल्प वा व्यर्थ वृत्तिबाट मुक्त रहने विश्व कल्याणकारी बन भन्नुभयो। विश्व कल्याणकारी बन्नको लागि स्वयंलाई निमित्त सम्झेर व्यर्थ सङ्कल्प, व्यर्थ वृत्तिबाट आफूलाई मुक्त राख भन्नुभयो। र आजको सुवाक्य छ, अज्ञानको शक्ति क्रोध हो भने ज्ञानको शक्ति शान्ति हो। अज्ञानको शक्ति क्रोध, ज्ञानको शक्ति शान्ति हो भनेर आज शिव बाबा भन्नुभयो। ओम शान्ति।